तपाईको जीवनमा के कुरा छोड्न जरुरी छ? यहाँ सबभन्दा पहिला मैले ट्यारोट कार्डमा निकालिसकेको छु है त। यहाँनिर टेन अफ वान्स आएको छ, जसले के भन्छ भन्दाखेरि तपाई कुनै न कुनै ऊर्जा जुन अननेसेसरी ऊर्जा हुन्छ नि, तपाई लिइरहनु भएको छ, हैन, एब्जर्ब गरिरहनु भएको छ, त्यसलाई चाहिँ अर्को तर्फबाट च्यानलाइज गर्न सकिरहनु भएको छैन। जसरी एउटा स्पोन्जले चाहिँ एउटा लिइरहन्छ तर त्यो होल गरिरहन्छ हैन, लास्टमा गएर त्यो एकदम धेरै हेभी भएर एकदम उसलाई नै गाह्रो हुन्छ नि। त्यस्तै खालको परिस्थिति तपाईको जीवनमा अहिले देखिएको छ, जसले यहाँनिर तपाईको आफ्नो क्षमताभन्दा पनि, आफ्नो क्यापेसिटीभन्दा पनि धेरै तपाईको रेस्पोन्सिबिलिटी या चाहिँ यो चाहिँ काम तपाईको वर्क प्लेसमा, तपाईको परिवार, घर, फ्यामिली, आफ्नो पर्सनल व्यक्तिगत लाइफमा पनि हुन सक्छ है त। अब जसरी तपाईलाई रेजोनेट हुन्छ त्यसरी लिनुहोला। र यहाँनिर त्यही नै देखिएको छ, जसले गर्दा तपाईलाई एकदम एकदम गलेको, थाकेको, मेन्टली फिजिकली यस्तो अवस्था देखिएको छ है। अब सबभन्दा अर्को कुरा चाहिँ के छ भन्दा तपाईँको जीवनमा के कुरा चाहिँ तपाईँले मेनिफेस्ट गरिरहनु भएको छ जुन कुरा तपाईँलाई थाहा छैन है त। ब्रह्माण्डबाट के कुरा तपाईँको जीवनमा आउँदैछ भन्दा केही न केही फिनान्सियल गेन चाहिँ तपाईँलाई हुनेछ, आर्थिक गेन तपाईँलाई हुनेछ। यो थोरै अमाउन्टमा पनि हुनसक्छ या चाहिँ धेरै या चाहिँ सानो स्मल गेन पनि हुनसक्छ है त। फिनान्सियल कतै न कतैबाट तपाईँलाई गेन चाहिँ यहाँ देखिएको छ, तर अलिकति म्याच्योर तरिकाले डिल गर्नुहोला या चाहिँ रेस्पोन्सिबल तरिकाले त्यसलाई ह्यान्डल गर्नुहोला है। अर्को कुरा जुन तपाईँको लाइफमा चाहिँ अपकमिङ फ्युचर या चाहिँ केही आउने दिनहरूमा चाहिँ के छ भन्दा तपाईसँग चाहिँ एकदम हाई ऊर्जा छ, तपाईँको प्लान छ, टार्गेट, योजना हैन, यति धेरै छ, गोल छ, जुन तपाईँ काम छ जुन गर्छु भनेर तपाईँसँग त्यो जेन्युन त्यो आँट भरोसा पनि छ। तर केही न केही कुरा छ जसले गर्दाखेरि तपाईँलाई अलिकता होल्ड ब्याक गरेको छ, अलिकता रिस्क लिन चाहिँ तपाईँ डराइरहनु भएको देखिएको छ। र यहाँनिर चाहिँ के छ भन्दा तपाईँलाई चाहिँ त आफू अगाडि बढ्नु होला।